नमस्कार। सर्वप्रथम त म सरहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु।
धन्यवाद।
घर पहिला तनहुँ, अहिले चाहिँ काठमाडौँ बस्नुहुन्छ।
म ध्रुव पण्डित, मेरो घर तनहुँ, म तनहुँ सुरे हुँ, त्यसो भएर तनहुँ जिल्लाको प्रपर तनहुँ भन्न रुचाउँछु मैले।
ध्रुव पण्डित। हजुर। ए ए तनहुँ सुरु हो सर?
आज तनहुँ सुर नै हो, तनहुँ सुर नै हो, म प्रपर जन्मेको ठाउँ नै।
म पनि पुगेको छु एकपटक। हजुर।
अनि आजभोलि त बसाइ काठमाडौँतिर पनि तनहुँतिर पनि छ। बुवा हुनुहुन्छ अझै 103 वर्षको।
ए
म फलफुलमा रुचि राख्ने, आज संयोगवश मैले धेरै भिजिट गर्न मन लागिराखेको थियो।
हजुर
हजुरलाई मैले फेसबुकबाटै चिनेँ, हामी फोनमा पनि कुरा गऱ्यौँ।
हजुर हजुर
एकचोटि मित्रलाल सरलाई फेरि भेट्नु पऱ्यो भन्ने लाग्यो। अनि मेरो भाइ आउनु भएको छ अहिले, यो अनिल श्रेष्ठ, उहाँ चाहिँ अहिले लायन्स क्लब अफ तनहुँको सचिव पनि हुनुहुन्छ वर्तमान।
हजुर। ए ए
उहाँले पनि इन्ट्रेस्ट राखिराख्नु भएको, मलाई ल न सर त्यो ड्रागन फ्रुट खेती कसरी गर्ने, उसो भए म तपाईँलाई मित्रलाल सरलाई नै भेटाउँछु भनेर मैले लिएर आएको।
हजुर।
इन्ट्रेस्टको कुरा रहेछ सर यो। जसरी हजुर त कृषि विज्ञ नै भन्ने थाहा पाएँ मैले,
विज्ञ त होइन म, होइन।
जे होस् सरकारी जागिर पनि खानुभयो त्यसमा।
हजुर हजुर
अनि मलाई चाहिँ आजभोलि भन्न पनि सजिलो के भयो भन्दा, मित्रलाल सरकोमा गएपछि टेक्निकल कुरा, त्यसलाई चाहिने कुराहरूदेखि लिएर अब कसरी कस्तो ठाउँमा के गर्न सकिन्छ सबै थाहा हुन्छ र उहाँले आफ्नो चाहिँ कसरी त्यसलाई अगाडि बढाउनु भएको छ भन्ने पनि थाहा हुन्छ भन्ने लाग्छ। र मैले धेरैलाई मौखिक रूपमा फोनबाट सल्लाह त धेरैलाई दिएको छु, त्यहाँ जानुहोस् है नजिक पर्छ भनेर।
हजुर
आज मैले भाइलाई लिएर आएँ, उहाँ चाहिँ पनि इन्ट्रेस्टेड, मलाई सोधिरहनुहुन्थ्यो।
हजुर।
मलाई सोध्नुको मतलब म चाहिँ सर पेसाले म सिभिल इन्जिनियर हुँ, रिटायर्ड भएँ।
सिभिल इन्जिनियर। हजुर। उपसचिवबाट हुनुभयो के अरे होइन, बडुवाबाट?
म उपसचिव भन्दा पनि सरकारी जागिर 15 वर्ष खाएर पनि मैले त्यो छोडेँ र बायोलेटरल प्रोजेक्टहरूतिर र अन्तर्राष्ट्रिय निकायहरूमा काम गरेँ मैले।
अँ ए छोड्नुभयो। ए ए गर्नुभयो। अँ हो।
तर मेरो सोख, फलफुलतिरको सोख चाहिँ एकदमै बच्चैदेखि नै थियो।
कति 200 प्रजाति पुर्याउनु भएको छ फल?
हो, मैले 100 प्रजातिको चाहिँ दमौलीमा फलफुलहरू लगाएका छौँ हामीले।
ए 100। हजुर हजुर।
टास्क भिलेज भन्ने छ हाम्रो त्यहाँ, ट्रेनिङ एकाडेमी भनेर भनेका छौँ, तर त्यसको यस्तै एरियामा फलफुल लगाएका छौँ।
हजुर हजुर।
त्यसमा ड्रागन फ्रुट अप्रत्यक्ष रूपमा भन्दाखेरि सर यो घमण्ड गरेर भनेको होइन, त्यहाँ तनहुँमा ड्रागन फ्रुट र एभोकाडोलाई चाहिँ प्रमोसन गर्नेमा अप्रत्यक्ष रूपमा मेरो पनि हात छ भन्न रुचाउँछु मैले चाहिँ।
हो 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 हो, एकदम।
अब त्यो गर्व गरेर भनेको त होइन, तर पनि साथीहरूले सल्लाह लिनुहुन्छ यस्तै आज अनिलजीलाई लिएर आए जस्तै गरौँ न, यो नयाँ कुरा छन्, त्यो बरु सर त्यो एभोकाडो फल्यो भने बेच्नै गाह्रो हुँदो रहेछ भन्नुभयो कति साथीले, मलाई जिम्मा दिनुहोस्, म मान्छे मगाइदिन्छु पोखराबाट अथवा काठमाडौँबाट, बेच्न सजिलो छ।
होइन होइन होइन। हो।
ड्रागन फ्रुटको बारेमा पनि साथीहरूले धेरै सल्लाह लिनुभयो, दुई चारजनाले फार्म नै पनि बनाउनु भयो, कुनै सफल हुनुभएको छ कुनै असफल। मैले चाहिँ सफल चाहिँ हजुरलाई देखाए हुनाले हजुरकोमा हेर्न जानुहोस् है तपाईँहरू सफल हुनलाई भन्ने गरेको छु कि सर। र अब सौखको कुरा मैले भनिहालेँ, सरले नै थाहा पाउनु भएको छ 100 थरी फलफुल लगाएको ठाउँमा ड्रागन फ्रुट मैले छतमा काठमाडौँमा पनि लगाएको छु र यहाँ दमौलीमा पनि। मलाई चाहिँ रहर चाहिँ विभिन्न थरीका सरले 90 किसिमका प्रजाति भन्नुभएपछि एकचोटि भिजिट त गर्नुपर्छ र यस्तो इन्ट्रेस्टेड युवाहरूलाई चाहिँ हामी देश विकासको कुरा गर्छौँ, इन्ट्रेस्टेड युवाहरूलाई लगाउन सक्यौँ भने साँच्चै बिस्तारै अप्रत्यक्ष रूपमै भए पनि सरकारले देशले टेवा पाइराखेको हुन्छ भन्ने लाग्छ मलाई देश विकासको क्रममा।
हजुर। हो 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 हो
त्यसो भएर सरको ऊ भिजिट गराउन लिएर आएँ, रमाइलो लाग्यो सर। यस्तो राम्रोसँग सरले यति धेरै फुलेको छ अनि यति धेरै प्रजाति छन्, सबभन्दा धेरै कुरा सुन्न पनि पाइयो, कसो सुन्दैमा पनि मजा लाग्ने।
हो।
मैले साथीहरूलाई गफ लगाउँथेँ हजुरबाटै सुनेर, ब्ल्याक अफ्रिकन हेरे साथी हो, कालै पनि हुँदो रहेछ भनेर।
हजुर। अँ हो
मैले कति काठमाडौँमा साथीहरूलाई पहेँलो हुँदो रहेछ साथीहरू, मैले ल्याउँदैछु है बिरुवा भने, हुन पनि लगिसकेँ मैले सरबाट पनि। र अर्को सरले यो पोलार भन्ने जुन पहेँलो अलि फरक तरिकाले फल्छ नि सर, त्यो ढिलो फल्छ होइन सर।
हो। पोलोरा पोलोरा। हो हो, ढिलो फल्छ।
मैले त्यसको बिरुवा त्यो हामी चाहिँ त्यो कृषि र के अरे त्यो कौशी खेती र उसमा छौँ नि सर साथी, त्यसैमा एउटा साथीले जहिले पनि त्यो गोठाटारको एकजना महिला साथीले चाहिँ हालिरहनुहुन्थ्यो कि सर, यो मेरो पहेँलो यस्तो फलेको छ, पाकेको नि हाल्ने यो पनि हाल्ने, अनि यो अलि ढिलो चाहिँ फल्छ भन्नुभएको थियो उहाँले, मलाई बिरुवा दिनुहोस् त उसो भए एउटा भनेको उहाँले पठाइदिनु भयो सर।
ए ए ए ए अँ
पठाओ गरेर मलाई त्यहीँ गोठाटार र म बस्ने टोखामा बस्छु म, यो गणेशस्थानभन्दा अलि भित्र, अनि त्यो टाढा पनि सर मैले पठाओ गरेर पठाइदिएको छु, पैसा तिर्दिनु होला, मैले बिरुवा पठाइदिएको छु भन्नुभयो, पाएँ।
टोखामा। अँ
अनि मैले हजुरबाट नै अस्ति 5 किसिमको लगेँ, आज पनि 3-4 लाँदैछु। सौखको कुरा हो सर, हजुरले यसलाई कमर्सियल बनाउनु भयो, खुब राम्रो गर्नुभएको छ।
अँ
मैले चाहिँ त्यो कमर्सियल भन्दा कमसेकम सबैलाई प्रचार प्रसार होस् र युवा साथीहरूलाई अगाडि बढाउने हो मेरो पनि उद्देश्य चाहिँ। हामीले तनहुँसुरमा केही गर्न खोज्यौँ, कृषि सहकारी खोलेका छौँ, त्यो अलि असफल छ, तर पनि यस्तै फलफुल खेतीहरू अगाडि बढाउने, युवाहरूलाई कम्तीमा वर्षको 5-7 जना 8-10 जना युवाहरूलाई विदेश जानबाट रोक्नुभयो हजुरले भने यहाँ रोजगारी दिएर र यो कुरो सिकाएर भने हामीले देशको लागि धेरै गरेको हुन्छ सर।
हजुर। होइन, 50 क्विन्टल उत्पादन भयो भने 50 क्विन्टल त प्रतिस्थापन भयो नि त, होइन?
सरको त अहिले नै मलाई एकदमै 10 हो त, अनि त्यो त ठ्याक्कै रोकिहाल्यो नि, 50 क्विन्टल पैसाको पैसा त बाहिर जाने भएन।
होइन, अब विदेशबाट चाहिँ मतलब प्रतिस्थापन भयो, रोकिने भयो नि त, भयो भएन।
त्यसकारण एकदमै राम्रो गर्नुभएको छ कि सर, मलाई त एकदम उदाहरणीय काम लागेको छ।
मलाई चाहिँ अर्को पनि के लागेको सर भने नेपालमा रातो अथवा सेतो भन्ने मात्रै चाहिँ चलन थियो।
हो,
रातो सेतो भनेको यो कलर हो होइन, रङ हो, त्यसको जातीय बारेमा धेरैले जानकारी थिएन।
कलर हो, हजुर हो, छैन छैन सर छैन, हजुर
अब 90 प्रजाति त मसँगै छ होइन, विभिन्न देशबाट ल्याएका, फेरि Indonesia, America, Vietnam, Taiwan, म आफै गएर कति कति अनलाइनमा लिएर आएका बिरुवाहरू।
हो, Vietnam, Taiwan हो,
यो श्रीलङ्का गएको छैन, अनि त्यो मलेसिया जाने सोचमा छु, एक दुईवटा देश अझै पनि जाने सोचमा छु।
श्रीलङ्का पनि जानुभयो के सर? ए हजुर
मलाई के लाग्यो भने अब अनुसन्धान भनेर त म प्राविधिक भएन, तर परीक्षण गर्न मन लागेको छ कि कुन भेराइटी कस्तो वेट हुन्छ, कस्तो ब्रिक्स हुन्छ, कस्तो पोलिनेसन हो।
हो, एकदम त्यो सब हो हो।
अब
ब्रिक्स भनेको साथीहरूले बुझ्नु होला, ब्रिक्स भनेको गुलियोपना त्यसमा कति छ
हो ब्रिक्स पनि धेरैलाई थाहा थिएन। मैले आज पनि एकजना के अरे तनहुँबाट नै आउनुभएको थियो, उहाँको चाहिँ फल लिएर आउनुभएको थियो र मेरो चाहिँ वृक्ष परीक्षण गरिदिनु पऱ्यो भन्नुभयो।
हो। हजुर ए ए हो
मैले चाहिँ किनेर ल्याएँ, रातो भनेर ल्याएँ, मलाई थाहा छैन, ल्याउनुहोस् म परीक्षण गरिदिन्छु।
हो
युट्युब हेरेरै उहाँले चाहिँ मलाई भनेपछि उहाँ आउनुभयो, म कहाँ आउनुभयो, आज परीक्षण गरिदिएँ।
हो हजुर
मलाई यो भेराइटी थाहा थिएन, मैले त्यो बेलामा मलाई चाहिँ ड्रागन फ्रुट पाए, बिरुवा पाए हुन्थ्यो भनेर ल्याएर लगाएँ भन्नुभयो। तर वृक्ष चाहिँ राम्रै रहेछ। अब कुनै कुनै ल्याउनुहुन्छ वृक्ष एकदमै राम्रो छैन होइन, वेट उहाँको अलिक कम रहेछ, 200-300 ग्राम भनेको अलिक सानै नै हो होइन।
ए हो ए सानो सानो हो सर त्यो
अब यसमा चाहिँ के हुन्छ भने हाइब्रिड जातका भेराइटीहरू अलि राम्रा हुन्छन्, ठुला हुन्छन्।
हो।
अब पोलिनेसनको सन्दर्भमा थाहा थिएन मान्छेहरूलाई। हजुरको चाहिँ एकजना कृषकले 400 बोट काटेर फाल्नुभयो, पोलिनेसन थाहा नभएर।
त्यही त, त्यो कस्तो अचम्म लाग्दो कुरा क्या।
एउटाले चाहिँ 15 बोट काटेर फाल्नुभयो है। अब यस्तो अवस्थामा अहिले चाहिँ धेरैलाई चाहिँ पोलिनेसन सम्बन्धमा पनि हामीले
यो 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 ज्ञान जुन सरले दिइरहनु भएको छ नि, भनिहालेँ नि अघि मैले एभोकाडोको कुरा सुरु गरेँ। एभोकाडोका रुख काटेर मकोमा त्यो दमौलीमा हामीले त्यो एउटा ट्रेनिङ सेन्टर बनाउँदाखेरि उसको नुवाकोटको तामाङ साथीहरू आउनुभएको थियो। त्यो तामाङ एकजना भाइले भन्नुहुन्थ्यो, सर यो ल्याएर खाइरहनु भएको छ सरले, यस्तो बिक्री हुँदो रहेछ, मैले त 10वटा बोट काटिदिएँ सर, बेच्न नसकेर, नफलेर होइन, पाक्यो, अब केटाकेटीले नि मन पराएनन्, घरमा कति खाने, अनि बिक्री गर्न सकिनँ, मैले बोटै काटिदिएँ भन्नुभयो।
ल हेर्नुहोस् त, अनि नफालेर ए हो खाने
ह्यात तेरी साइनलाई भन्थेँ मैले उहाँलाई, बर्बाद गर्नुभएछ। मैले अहिले पो यति राम्रोसँग बुझेँ सर, त्यो बेला त बिक्री नै हुन्थेन, मैले 10वटा बोट काटिदिएँ भन्नु।
ल हेर्नुहोस् त, खाना
त्यस्तै अब सरले भन्नुभयो नि 400वटा बोट पोलिनेसन गराउन नजानेर कि फाल्दाखेरि त्यो कृषकलाई एउटा बोटको 1000 परे पनि कति घाटा भयो भन्नु त, 4 लाख रुपियाँ घाटा लाग्यो।
अनि कति घाटा भयो है, घाटा भयो।
त्यसो भएर अनिलजी तपाईँले त यो सिक्नै पर्ने ठाउँमा आउनु भएको छ,
र एकजना यहाँ लेखनाथकै हुनुहुन्छ, पोखराकै हुनुहुन्छ।
बोल्नु न।
पोखराको चाहिँ एकजना उहाँको पनि 2-3 वर्षदेखि फल्ने फुल्ने नफल्ने झर्ने उहाँ आजित हुनुभएछ र मेरो भिडियो पोलिनेसन गरेको पोलेन निकालेको देखेपछि फोन गर्नुभयो। अनि त्यसपछि तपाईँको फलेको फुल्ने फलेको छैन भने तपाईँको त्यो सेल्फ पोलिनेसन भेराइटी होइन, त्यसको चाहिँ मतलब आफै भएन। अब के गर्नुहोस् भने तपाईँले त्यसैको पोलेन निकालेर त्यसैमा राखिदिनुहोस्, आफैले राखिदिनुहोस्, त्यो ह्यान्ड पोलिनेसन हुन्छ। त्यसले पनि काम गरेन भने म चाहिँ पोलेन चाहिँ मतलब निकालेको हुन्छु, तपाईँलाई मैले सपोर्ट गरौँला।
त्यसै
अनि अर्को भेराइटी तपाईँ लानेर लगाउनुहोस्, त्यसरी आत्तिनु पर्दैन भनेर भने।
हजुर कस्तो राम्रो सल्लाह। पोलिनेसनको कुरा अघि सरले सिकाउनु भयो जस्तै यो भित्र यो फुलेकै दिन यो भित्र यो एउटा चाहिँ यो पोथी हुन्छ र स्टिग्मा भन्छन् यसलाई।
हो, स्टिग्मा हो,
यो भित्र चाहिँ अर्को यो धुलो यस्तो यस्तो आइरहेको यो चाहिँ भाले, यो पराग सेचन गर्ने भन्छन् नि, पराग भन्छ।
परागकण अथवा एन्थर भन्छ त्यसलाई।
यो परागलाई निकालेर उही दिन फुलेको दिन यो पोथीको यो बिच भागमा चाहिँ यसलाई हातले नगरेर केही ब्रुसले अथवा केहीले चाहिँ यसलाई राखिदिने, अनि नभए त्यो एउटा दुइटा छ भने त हातैले राखिदिँदा पनि यो चाहिँ पोलिनेसन हुन्छ र हो यहाँ फल लाग्छ।
हजुर, राखिदिनु पऱ्यो। ए हुन्छ, सामान्यतया ब्रसहरूले राख्न राम्रो।
सामान्यतया सरले भन्नुभयो चाहिँ त्यो चाहिँ फल लाग्छ सामान्यतया ब्रसले, सानो ब्रसले चाहिँ यसलाई गर्दा यसरी चाहिँ क्रस पोलिनेसन गराउनुपर्छ।
त्यो गरेपछि बल्ल चाहिँ परागसेचन भएपछि अब फल लाग्ने भयो, होइन भने फुल झरेर जान्छ।
हजुर फुल झरेर जान्छ।
त्यस्ता कृषकहरू धेरै हुनुहुन्छ।
यस्तो ज्ञानहरू एकदम
यी कुराहरू चाहिँ बताउन पाइएको छ र यसमा अलिकति प्रेरणा दिन चाहिँ मतलब पाइएको मैले अनुभव गरेको छु।
हजुर
किनभने धेरै कृषकहरू, धेरै साथीहरू, भूतपूर्व कर्मचारीहरू, भूतपूर्व सेनाको प्रमुखहरू आउनुहुन्छ अथवा फोन गरेर पनि सोध्नु भएको छ र कतिपय फार्मर पनि आउनुभएको छ, ठुला ठुला फार्मरहरू पनि आउनुभएको छ है।
होइन एकदम हजुर हो
उहाँले चाहिँ मतलब एउटा लगाउनु भयो, ल्याउनु भयो, लगाउनु भयो, तर यी बारेमा त्यो कन्सेप्ट ऊ भएन।
थाहा छैन हो, भएन।
र अहिले धेरै चाहिँ मतलब अरूलाई प्रेरणा पनि दिन पाइएको छ। र मेरो चाहिँ उद्देश्य पनि त्यही हो, अरूलाई पनि एउटा प्रेरणा दिन सकियोस्, आफूले दिएको नलेज, आफूले भएका कुराहरू।
होइन सरले हो
म किन गएँ त भियतनाम?
होइन, त्रिपाठी सरको सबै जसो म हेर्छु कि उसमा।
हजुर हजुर
अर्को कुरा साथीहरूलाई अघि सरले सिकाउनु भएको चाहिँ मैले अलिअलि पनि जानेको हुनाले यो अब अलि पुरानो हो, 4 दिन जति भएपछि चाहिँ यसरी भाँचिन्छ र यसलाई चाहिँ सकेसम्म यो पोथी भागलाई चाहिँ नफाल्ने गरी चाहिँ यो मात्रै हटाइदिने कुरा।
हजुर हो, यसरी भाइ हो हो
यो चाहिँ किरा लाग्न नि दिँदैन, यसले फलमा कमिला लाग्न नि दिँदैन, त्यसो भएर यसलाई फललाई सुरक्षित पनि रहन्छ र फल ठुलो पनि हुन्छ।
हो हो दिँदैन। त्यो ठुलो पनि हुन्छ, त्यो गुलियो चाहिँ हुने भयो हुनाले कमिलो धेरै लाग्ने, लाई लाग्ने,
हो, कमिला धेरै लाग्छ, लाई लाग्ने, कुहिने, त्यसैले यो सर्यो भने यो पनि बिग्रन्छ।
कुहिने हुने हुनाले यसरी
त्यही भएर यो चाहिँ 3-4 दिनपछि यो फालिदिनुपर्छ भन्ने कुरा
ठ्याक्कै यो हरियो भाग र पहेँलो भागबाट अनि प्याट्ट जान्छ। ल हेर्नुहोस्, यसरी गयो नि, यसरी नै जान्छ।
गयो। हो ल, सजिलै यो यहीँ फेदमा फालिदियो भने यसैलाई मल पनि हुन्छ यो।
त्यसलाई पनि मल पनि हुन्छ, यस्तो छ।
हजुर ल,
र त्यही उद्देश्य जस्तै म भियतनाममा आफ्नै खर्चले मतलब एउटा कृषकलाई सामान्य ऊ नभएर $1600 दिएर पुरै तपाईँको खेतीपातीदेखि लिएर चाहिँ मतलब सबै गर्न सिकेर आयो।
हजुर हो, अब
त्यो चाहिँ मतलब अरूलाई पनि एउटा प्रेरणा होस्, यो क्षेत्रमा केही योगदान दिन सकियोस् भन्ने मेरो उद्देश्य हो।
एकदम राम्रो सर, धेरै राम्रो गर्नुभएको छ। यो उन्नति होस्, अझै फर्स्ट होस्। हामी त आइरहेको छौँ, धेरैलाई पठाउन पाइयोस्।
हाम्रो अहिले श्रेष्ठ भाइलाई लिएर आउनु भएको छ। उहाँ एउटा चाहिँ मतलब लायन्स क्लबमा पनि आबद्ध हुनुहुन्छ र खेती गर्न चाहिँ साह्रै इन्ट्रेस्टेड हुनुहुँदो रहेछ र खेत चाहिँ मतलब लगभग यही डिजाइन किसिमको रहेछ, यो मेरै फार्मको जस्तो टोपोग्राफी यस्तै रहेछ।
हो हो, टोपोग्राफी पनि यस्तै छ।
र यहाँलाई चाहिँ मतलब के कसरी सहयोग गर्न सकिन्छ र म आफूले जानेका कुराहरू म चाहिँ मतलब पुरै चाहिँ मतलब जानकारी गराउन र आफूले नजानेका कुराहरू पनि रिसर्च गरेर कुनै पनि समयमा मैले बताउने प्रयास गर्नेछु।
ल,
र मेरो उद्देश्य नै कृषकहरूलाई केही चाहिँ मतलब उ दिन सकियोस्, आफूले जानेको कुरा सेयर गर्न सकियोस् भन्ने उद्देश्य हो। श्रेष्ठ भाइलाई पनि जे आवश्यकता पर्छ योसँग सम्बन्धित म चाहिँ र उहाँहरूभन्दा बाहेक पनि मैले चाहिँ गर्न सक्नेछु।
जहिलेसुकै पनि।
यहाँ मेरो वाट्सएप नम्बर पनि छ, +977 98 560 22 121 र युट्युब च्यानल फुर्केटारी ड्रागन फ्रुट्स फार्म युट्युब च्यानल पनि छ।
हजुर हजुर,
त्यसबाट पनि यहाँहरूले चाहिँ धेरै कुराहरू जानकारी लिन सक्नुहुनेछ भन्दै अब बिदा हुन्छौँ हामी सर।
हस्, हुन्छ sir, thank you very much, एकदम खुसी लाग्यो।
ल हस् ल।
हस्, thank you.